यो सम्पत्ति कुनै पनि हालतमा म उम्किन दिन्न।
दिन्छौ कि दिँदैनौ अब थाहा हुन्छ।
अब भूपेन्द्रले जेलको हावा खाने भयो। हो दर्शकबिन, यता जब भूपेन्द्र र भूपेन्द्रको दाई भुन्टीलाई लिन उसको बुवा आमा बसेको कोठामा पुग्छन् तब भुन्टी भने जान मान्दैनन् र भुन्टी जान नमानेपछि भूपेन्द्रले भने फेरि बिचारी भुन्टीलाई उसकै बुवा आमा र दाईकै अगाडि बिचारी भुन्टीलाई जे पाए त्यही भन्न थाल्छ। र त्यसपछि बिचारी भुन्टीलाई यदि त हामीसँग घर फर्किदिनस् भने र मसँग जीवन बिताउँदिनस् भने मलाई अहिले नै डिभोर्स चाहियो, मलाई डिभोर्स they र एउटा कागजमा औँठा पनि लगा कि मेरो सम्पत्तिबाट एक रुपियाँ पनि लिँदिन भनेर। र भुन्टीले भने हुन्छ हजुर, तपाईँ जहाँ जहाँ औँठा छाप लगाउनुहोस् भन्नुहुन्छ म त्यहीँ त्यहीँ लगाउँछु, मलाई तपाईँको एक रुपियाँ पनि लिनु मन छैन भनेर भनेपछि यता भूपेन्द्र भने एकदमै खुसी हुन्छ र बाहिर निस्किन्छ। र भूपेन्द्रको दाइ भने एकदमै रिसाउन थाल्छ आफ्नो भाइको बेहोरा देखेर र त्यो बेहोरा सुधार्न र त्यो पैसाको घमण्ड तोड्नको लागि उसको दाइले भने घरमा वकिल ल्याएर मैले जे जति विदेशबाट दुःख गरेर कमाएको पैसा भने त्यो सबै मलाई चाहियो र अहिले नै चाहियो र यो घर र सबै व्यापार बिजनेस सबै मेरो नाममा गर र घरमा गएर आफ्नो भागमा जे जति अंश आउँछ त्यही अंश लिएर आफ्नो काम अगाडि बढाउनु, अनि मात्र थाहा हुन्छ कि पैसाको महत्त्व के छ भनेर। आफ्नो दाइले पठाएको पैसामाथि घमण्ड गर्ने, गाडी किन्ने र केटी खेलाउँदै हिँड्छस्, खुर्को यो पेपरमा साइन गर भनेर आफ्नो भाइलाई भन्न थाल्छ। तर भूपेन्द्र भने मान्दैनन् र आफ्नो कोठाभित्र पस्छन्। तर अन्तिममा भने त्यहाँ भूपेन्द्रको भाउजू आइपुग्छ र भूपेन्द्रलाई धम्की पनि दिन्छ, यदि तपाईँले यो कागजमा साइन गर्नु भएन भने ठिक हुँदैन, तपाईँसँग तीनवटा मात्र अप्सन छ, कि त यो कागजमा साइन गर्नुहोस् कि त हामीले दिएको पैसा फिर्ता दिनुहोस्, नत्र भने तपाईँले कर छली छली गरेको व्यापार व्यवसाय सबै पुलिसलाई दिन्छु र जेलमा बसेर हावा खानुहोस् भनेर आफ्नै भाउजूले यसरी धम्की दिएपछि भूपेन्द्र भने छक्क पर्छ, तनावमा बस्न थाल्छ र भुन्टीले भनेको कुराहरू सम्झिन थाल्छ र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब आउने भागमा भूपेन्द्रलाई जेलमा देखाउँछ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूले पनि भूपेन्द्रले गरेको गल्ती अनुसार उसले सजाय पाउनै पर्छ र जेल जानै पर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा